शिक्षा, स्वास्थ्य, कृषि, जलस्रोत, पर्यटन र पूर्वाधार समुन्नत त्रिपुरासुन्दरीको मूल आधार भन्ने मूल नारासहित त्रिपुरासुन्दरी गाउँपालिकाको 11औं गाउँ सभा 2079 अब 2079-80 को नीति कार्यक्रम तथा बजेट प्रस्तुतिकरण कार्यक्रममा समुपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, गाउँपालिकाका श्रद्धेय अध्यक्ष उपाध्यक्षज्यू, सातवटै वडाका आदरणीय वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य लगायत गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गाउँ सभालाई सफल बनाउन र यसको गरिमा बढाउन पाल्नुहुने राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, बुद्धिजीवी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र स्वदेश तथा विदेशबाट प्रत्यक्ष लाइभमा जोडिनु भएका सम्पूर्ण त्रिपुरासुन्दरी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म सुरेश रिजाल, यस त्रिपुरासुन्दरी गाउँपालिकाको सूचना अधिकृत। अबको केही समय यस कार्यमा म उद्घोषकको भूमिकामा रहनेछु। आशा छ यहाँहरूको साथ र सहयोग रहनेछ। आदरणीय उपस्थित महानुभावहरू, हामीलाई सर्वविदितै छ, आगामी अब 79-80 को वार्षिक बजेट नीति तथा कार्यक्रम चालु अबको असार 10 गतेभित्र प्रस्तुतिकरण गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। सोही अनुरूप आज हामी यस गौरवान्वित सभामा सहभागी भएका छौँ। सर्वप्रथम त यहाँहरूलाई पुनः हार्दिक धन्यवाद तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। उपस्थित महानुभावहरू, अब म यस कार्यक्रमलाई कति पनि ढिला नगरिकन यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेको छु। यस कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुन यस त्रिपुरासुन्दरी गाउँपालिकाका श्रद्धेय अध्यक्ष राजु उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन संविधान सदस्य पुष्प विक्रम मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका बागमती प्रदेशका प्रवक्ता तिलक रुवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता तथा पूर्व जीविस सदस्य बासु तिमिल्सिनाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेकपा माओवादी केन्द्रका नेता तथा केन्द्रीय लेखा आयोग सदस्य रामबहादुर भण्डारीज्यूलाई म आसन विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष देवराज धरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व अध्यक्ष शम्भु कुमार थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता हरिराम बुर्लाकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व उपाध्यक्ष देवी कुमारी बुर्लाकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमालेका नेता उमेश कुमार थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता फणिकान्त छत्कुलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष भीमप्रसाद भट्टज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष कृष्णबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष कमलबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष कपिलदेव सिंहखडाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष तथा यस त्रिपुरासुन्दरी गाउँपालिकाका प्रवक्ता कुशबहादुर सिटौलाज्यू पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष हरि विकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष सुभाष बुद्ध अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस गाउँपालिकाका सम्पूर्ण कार्यपालिका सदस्य तथा यस सम्मानित सभाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म नेकपा एमालेका नेता बाबुकृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य हरि अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता पदम इटनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन पूर्व वडाध्यक्ष भोजबहादुर रिजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन पूर्व वडाध्यक्ष लोकेन्द्र कुमार थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन पूर्व वडाध्यक्ष लेखबहादुर अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता राजन बुर्लाकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता नवराज तिमल सिन्हाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कार्की गाउँ माविका प्र अर्जुन बहादुर नगरकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सलेन्डर माविका प्र थानप्रसाद बसौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटीका सभापति नारायण तिमल सिन्हाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धादिङ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष सुमन धरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजेन्द्र शाह पूर्व गाविस अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व गाविस अध्यक्ष हरि बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व गाविस अध्यक्ष कृष्ण कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रहरी कार्यालयका इन्चार्ज भानु आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मी, उपस्थित पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई ब्याज र खादा लगाइदिनु हुन म यस गाउँपालिकामा कार्यरत तिलकुमारी भुजेलज्यूलाई र गङ्गा पाठकज्यूलाई म अनुरोध गर्दछु।
त्रिपुरासुन्दरी गाउँपालिकाको 11औं गाउँ सभाका सभाध्यक्ष, आजको सभानायक तथा यस गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि संविधान सभाका सभासद पुष्प विक्रम मल्लज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, पूर्व अध्यक्ष उपाध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, निर्वाचित वडाध्यक्षज्यूहरू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, त्यसैगरी सुरक्षाकर्मी, सञ्चारकर्मी मित्रहरू, गाउँपालिकाका विषयगत शाखा प्रमुख, वडा सचिव लगायत कर्मचारी साथीहरू, राजनीतिक दलका विभिन्न पदमा रहेर विभिन्न तह र तबकामा नागरिकको सेवा गरिरहनुभएका वर्तमान र पूर्व पदमा रहनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण विकास प्रेमी महानुभावहरू सबैलाई मेरो तर्फबाट, गाउँपालिकाको कर्मचारीको टिमको तर्फबाट र समग्र गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस सभामा पाल्नुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। हामी क्षमा प्रार्थी छौँ, हामीले निर्धारित समयमा तयारीमा अलिक कमजोरी नपुगेको कारणले गर्दाखेरि निर्धारित समयमा हाम्रो कार्यक्रम सुरु गर्न सकेनौँ। त्यसकारणले यो लगभग 3.5 घन्टासम्म धैर्यतापूर्वक पर्खेर बस्नु भएर हाम्रो कार्यक्रमको शोभा यो हल खचाखच बनाइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूमा हृदयदेखि नै पुनः हार्दिक स्वागत गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर नयाँ कार्यकालको लागि 5 वर्षको लागि निर्वाचित हुनुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई यस गौरवमय सभामा म हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना प्रकट गर्न चाहन्छु। नेपालको संविधान, विद्यमान कानुनी अवस्था, नागरिकको चाहना र भावना, त्यसैगरी जनप्रतिनिधिज्यूहरूको चुनावी घोषणापत्र तथा प्रतिबद्धता अनुसार तय भएको नीति तथा कार्यक्रम आजको यस गरिमामय सभामा पेश हुँदैछ। कर्मचारीहरूको तर्फबाट सफल कार्यान्वयनको लागि प्रतिबद्ध रहनेछौँ। संस्थागत सुशासनमा कर्मचारी हामी सदैव प्रतिबद्ध रहनेछौँ। नागरिकहरूलाई दिइने सेवा प्रवाहमा अझ बढी कटिबद्ध भएर लाग्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष म व्यक्त गर्न चाहन्छु। र आज प्रस्तुत हुने नीति तथा कार्यक्रमको सफलताको शुभकामना र यसले जनप्रतिनिधिज्यूहरूले चुनावी बेलामा नागरिक समक्ष जुन किसिमको बाचाहरू गर्नुभएको छ त्यो पुरा गर्नको लागि पहिलो यो हाम्रो चाहिँ एउटा दस्तावेजको रूपमा कार्यान्वयन गर्ने एउटा चाहिँ यो हाम्रो डकुमेन्टको रूपमा यहाँ प्रस्तुत हुँदैछ। यसले त्यो हाम्रो उद्देश्यलाई चाहिँ निर्धारित समयमा पुरा गर्नको लागि सफलता दिनेछ भन्ने विश्वास मैले राखेको छु। पुनः एकपटक यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो आतिथ्यतालाई स्वीकार गरेर उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद। यस सभाका सचिव तथा प्रमुख प्रशासकज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामी यस 11औं गाउँ सभाको औपचारिक समुद्घाटन गर्न गइरहेका छौँ।
पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म आजका आकर्षकका केन्द्रबिन्दु तथा प्रमुख अतिथि पुष्प विक्रम मल्लज्यूलाई म पानसमा बत्ती बालेर दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।